नेपालमा केपी शर्मा ओलीको नयाँ सरकार आएपछि पुनः नेपाली नेटवर्कमा टिकटक चल्न सुरु गर्ने भनिएको छ। तर पनि किन चलिरहेको छैन त टिकटक? तपाईकोमा पनि पक्कै चलेको छैन होला। सरकारले गत 6 गतेबाट टिकटकमा लगाएको प्रतिबन्ध फुकुवा गरेको थियो, तर पनि के कारणले चलेको छैन त नेपाली नेटवर्कमा टिकटक? नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चौतारी 99। यदि तपाईहरूले यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अहिले सरकारले टिकटकमा लगाएको प्रतिबन्ध फुकुवा गरे तापनि कुनै पनि नेटवर्कमा टिकटक चलेको छैन। आखिर किन त्यस्तो भइरहेको छ त? सरकारले गत 6 गते नै टिकटकमा लगाएको प्रतिबन्ध फुकुवा गरेको घोषणा गरेको थियो, तर सरकारले नेपालमा उपलब्ध सबै नेटवर्कहरूलाई टिकटक फुकुवा गरेको घोषणापत्र पठाएको छैन, जुन सरकारले नेपालमा उपलब्ध ती सबै नेटवर्क कम्पनीलाई पठाउनु पर्ने हुन्छ। यही पत्र नपठाएको कारणले गर्दा तपाईको नेटवर्कमा टिकटक अझै नचलेको हो। अब टिकटक चलाउन के गर्नु पर्ला त? त्यसका लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरबाट VPN download गरी टिकटक चलाउन सक्नुहुनेछ। प्ले स्टोरमा त्यस्ता धेरै VPN छन् जो निशुल्क आफ्ना सेवाहरू प्रदान गरिरहेका छन्।